संयुक्त जनआन्दोलन समिति र 86 वर्षीय पूर्वपञ्च नवराज सुवेदीको नेतृत्व अस्वीकार गरेको राजसंस्था पुनर्स्थापना लगायत एजेन्डा बोकेका दल तथा समूहहरू अनन्त सुवेदीकै नेतृत्वमा एकीकृत भएका छन्। सुवेदीले आफ्नै नेतृत्वमा जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलनको घोषणा गर्दा विगतमा उनको नेतृत्व अस्वीकार गर्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका प्रमुख केशव बहादुर विष्ट उठेर ताली बजाउँदै स्वागत गरेका थिए। गत चैत 4 गते सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति गठन गर्दा लिङ्गदेन, थापा र विष्टलाई सदस्य राखिएको थियो। आफूहरूलाई सोध्दै नसोधी समितिमा सदस्य राखिएकोमा उनीहरूले आपत्ति जनाउँदै तत्काल उक्त समितिमा नबस्ने अभिव्यक्ति दिएका थिए। तर यसको 2 महिना नहुँदै उनीहरू बिहिबारदेखि संयोजक सुवेदीकै नेतृत्वमा आन्दोलनमा होमिन तयार भएका छन्। उनीहरूका भनाइमा पूर्व षड्यन्त्रपूर्वक चुडाइएको राजा र जनताको बीचको एकताको धागोलाई फेरि जोड्ने सङ्कल्पसहित एकजुट हुनु परेको बताएका छन्। राजावादीहरूले जनआन्दोलनको थालनी गणतन्त्र घोषणा भएको दिन पारेर गर्नेछन्। 2065 जेठ 15 गते तत्कालीन संविधान सभाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक घोषणा गरेको थियो। राजसंस्था फर्काउने मूल एजेन्डा एकजुट देखिएकाहरू जेठ 15 गते जनआन्दोलन गर्ने र राजसंस्था नफर्केसम्म आन्दोलन जारी राख्ने तयारीमा छन्। काठमाडौँमा बिहिबार पत्रकार सम्मेलन गरेर संयोजक सुवेदीले जनआन्दोलनकै बलमा मुलुकमा उन्नत प्रजातान्त्रिक प्रणाली स्थापना गरिने बताएका छन्। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था निरङ्कुश भएको दावी सुवेदीको थियो। संवैधानिक राजसंस्था, सनातन हिन्दू र अधिराज्य पुनर्स्थापना, सङ्घीयता खारेजी, सुशासन र भ्रष्टाचार अन्त्यका एजेन्डा लिएर राजावादीहरू एक ठाउँमा उभिएका छन्। यी एजेन्डा अहिलेकै संविधानभित्रबाट हासिल गर्न सकिने तर्क उनीहरूको छ। संयोजक सुवेदीले भने, राजनीतिक दलहरूले चाहने हो भने सहमति र सहकार्यका आधारमा वर्तमान संविधानबाटै यो हासिल हुन्छ, होइन भने व्यापक जनदबाब सिर्जना गर्ने जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्छौँ। संयोजक सुवेदी जनआन्दोलन शान्तिपूर्ण हुने बताएका छन्। कुनै दल वा सरकार विरुद्ध भन्दा पनि सर्वसत्तावाद अन्त्य गर्न आन्दोलन गर्न लागेको उनको भनाइ छ। यसअघि गत चैत 15 गते संयुक्त जनआन्दोलन समितिले लोकतान्त्रिक जनकमान्डर दुर्गा परसाईको नेतृत्वमा तीनकुनेमा प्रदर्शन भएको थियो। प्रदर्शन हिंसात्मक हुँदा 2 जनाको मृत्यु भएको थियो भने निजी घर, सरकारी गाडी, पार्टी कार्यालयहरू र जडीबुटी प्रदर्शन केन्द्रमा आगजनी भएको थियो। घटनामा संलग्न रहेका आरोपमा दुर्गा परसाई, राप्रपा वरिष्ठ उपाध्यक्ष समेत रहेका समितिका सदस्य रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा लगायतलाई अदालतबाट म्याद लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ। उपचारका लागि भन्दै प्रहरीले हाजिरीमा जानेमा महामन्त्री राणालाई छोडेको थियो। मुम्बई पुगेर उनले उपचार गरेर फर्किसकेका छन्। जेठ 15 गतेदेखि हुने जनआन्दोलन भने शान्तिपूर्ण हुने संयोजक सुवेदी बताउँछन्। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, भद्र अवज्ञा र सत्याग्रह आन्दोलनको स्वरूप हुनेछ। हाम्रो आन्दोलन कुनै दल वा सरकारका विरुद्ध होइन, निरङ्कुशता र सर्वसत्तावादको अन्त्य गरी तथा जनतामाथि सार्वभौम सत्ता र जनताको निर्णयत्वलाई थप सुदृढ तुल्याई जनतालाई व्यावहारिक रूपमा देशको मालिक भएको अनुभूति दिलाउनु आन्दोलनको मुख्य ध्येय हुनेछ। आन्दोलनको स्वरूपबारे जानकारी दिँदै संयोजक सुवेदीले भने, राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति, काङ्ग्रेस बीपी, शिवसेना लगायतको साथ पाएका सुवेदीले यस आन्दोलनमा सहभागी हुन र साथ सहयोग गर्न नेपाली दिदीबहिनी तथा दाजुभाइलाई अपिल पनि गरेका छन्। संयोजक सुवेदीले जनआन्दोलनका लागि प्रतिबद्धता घोषणा समझदारी पनि सार्वजनिक गरे भने यो कार्यान्वयनमा सबै प्रतिबद्ध रहेको समेत जनाएका छन्। यस्ता रहेका छन् प्रतिबद्धता र घोषणा। नम्बर 1, परिवर्तनकारी शक्ति र विचार तथा परम्परागत शक्ति र विचारको बीचमा सामञ्जस्यता कायम गर्दै सबै विचारधारा र शक्तिहरू अटाउने संवैधानिक राज संस्थाको सहितको प्रजातन्त्र स्थापना। नम्बर 2, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको स्थापना। नम्बर 3, केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा शक्ति हस्तान्तरणको मान्यता अनुरूप अहिलेको भन्दा बढी अधिकार सम्पन्न स्थानीय सरकार गरी दुई तहको सरकारको स्थापना। नम्बर 4, राजनीतिक दलले चाहने हो भने उपरोक्त उद्देश्यहरू सहमति र समझदारीको आधारमा वर्तमान संविधान नै परिधिभित्रबाट हासिल हुन सम्भव छ। त्यसैले संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्यहरू प्राप्तिको निम्ति सशक्त जनदबाब सिर्जना गर्न 2082 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ। यो आन्दोलनको संयोजक र परिचालन वरिष्ठ राजनीतिज्ञ नवराज सुवेदीको संयोजकत्वमा गठित संयुक्त जनआन्दोलन समिति मार्फत हुनेछ। हामी सबै दल र समूहहरू संयुक्त जनआन्दोलन समितिमा आबद्ध रही आन्दोलन सफल तुल्याउने सङ्केत गर्दछौँ।
नम्बर 5, 2081 चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको जनप्रदर्शनको बहानामा थुनामा राखिएका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत सबै आस्थाका बन्दीहरूको तत्काल रिहाईको निम्ति हामी जोरदार माग गर्छौँ। नम्बर 6, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। भद्र अवज्ञा र सत्याग्रह आन्दोलनको स्वरूप हुनेछ। हाम्रो आन्दोलन कुनै दल वा सरकारका विरुद्ध होइन। निरङ्कुशता र सर्वसत्तावाद अन्त्य गरी जनता निहित सार्वभौम सत्ता र जनताको निर्णयत्वलाई थप सुदृढ तुल्याई जनतालाई व्यावहारिक रूपमा देशको मालिक भएको अनुमति दिलाउन आन्दोलनको मुख्य ध्येय हुनेछ। नम्बर 7, पूर्व षड्यन्त्रपूर्वक चुडाइएको राजा र जनताको बीचको एकताको धागोलाई फेरि जोड्ने तथा सनातन धर्म, संस्कृति र परम्परागत आधारित नेपालको मौलिक पहिचानको रक्षा गर्ने हाम्रो प्रयास हो। भ्रष्ट शासकहरूबाट देशलाई मुक्त तुल्याई शासन र कानुनी राज्यको स्थापना गर्न आन्दोलनको उद्देश्य रहने बताइएको छ।